र अहिलेसम्म 800भन्दा बढीलाई हामीले आजाद भिसाका जुन कतार, साउदी अनि त्यसपछि ल्याएर ओमन, कुवेत ती देशबाट हामीले चाहिँ अहिले फर्काइसकेका छौँ। अनि अस्ति चाहिँ हाम्रै साथी चाहिँ हाम्रो आङ्काजी शेर्पाजी पनि हजुरसँग आएर भेटघाट गर्नुभएको थियो होइन। हामी एउटै टिमबाट काम गरिरहेका छौँ। मुख्य कुरो त भारतबाट चाहिँ हिजो मात्रै अस्ति मात्रै इराकमा चाहिँ एकजना नेपाली चेलीले आत्महत्या गरेको कहानी आएको छ। हामीले सिरियाबाट पनि अमेरिकन दूतावासलाई भनेर त्यतिखेर चाहिँ हामीले फिर्ता गरेका छौँ। ओमनको सवालमा पनि हामी त्यही समस्या छ। र अहिले 8 लाख पासपोर्ट बनाएका नेपाली महिलाहरूमध्ये नेपाल सरकारसँग त्यसको एउटा एक्ज्याक्ट डाटा पनि छैन तिनीहरू कहाँ छन् भन्ने कुरा। र यतिखेर महिलाहरूको चिज अहिले चाहिँ खाडी मुलुकमा विशेष गरी सिरियामा, लिबियामा, लेबनानमा, इराकमा बेचिएका जुन चेलीबेटीहरूको विषयलाई एउटा स्ट्रिम तरिकाले चाहिँ हजुरको मन्त्रालय र हजुर लागिदिनु पर्यो भन्ने हाम्रो जुन एउटा चाहिँ मागका साथ तपाईँसँग डेलिगेसन पनि आएका छौँ। र
भन्नु
त्यो सँगसँगै अहिले आजाद भिसाको नाममा जुन मेन पावरहरूले जुन अरबमा जुन रूपमा ठगी गरेका छन् र अल्पत्र परेका छन्, हामीले विभिन्न चोटि चाहिँ ठुला मिडियाहरू कान्तिपुरदेखि लिएर विभिन्न मिडियाहरूले त्यसलाई हाले, त्यही पनि के भन्दाखेरि अहिलेसम्म पनि त्यो समस्या रोकिन सकेको अवस्था छैन। एउटा मेन पावर व्यवसाय कारण र अर्को चाहिँ चेलीबेटी बेचबिखनको अस्ति नुवाकोटको उसलाई पनि समातेको, त्यसपछि अदालतबाट ऊ निस्किन सफल भए। हामीले इराकबाट ती महिलालाई चाहिँ अर्चना बहिनीहरू लगायतको चाहिँ तिनजनालाई हामीले चाहिँ नेपाल फर्काउन सफल भयौँ। स्थिति के भन्दाखेरि भारत हुँदै दुबई लान्छु भनेर चाहिँ इराक, लेबनान, लिबिया र सिरियामा नेपाली महिलाहरूलाई अहिले चाहिँ त्यहाँ 1200देखि लिएर 1500 डलरसम्म बेचेको जुन एउटा चाहिँ घटना पनि सार्वजनिक भइरहेको अवस्थामा हामी मन्त्रीज्यूलाई यो ध्यान आकर्षण गर्न चाहन्छौँ कि भारतमा अहिले अधिकांश रूपमा पहाडगञ्जमा, दिल्लीको मुनिरकामा, त्यसपछि लाएर चाहिँ गुडगाउँमा जुन नेपाली महिलाहरूलाई जुन राखेको जुन स्थिति आएको छ त्यसमा पनि मन्त्रीज्यूको ध्यान आकर्षण होस् र प्रवासको दूतावासमा रहेका श्रम मन्त्रालयबाट गएका जुन कर्मचारीहरूले पनि कम्तीमा त्यहाँका श्रमिकको समस्याभन्दा मेन पावर व्यवसायीहरूका चाहिँ बढी चासो दिएको कुरा पनि तपाईँलाई चाहिँ हामी ध्यान आकर्षण गर्न चाहे। जस्तो अहिले दुवाको कतारमा पनि त्यही समस्या छ।
ल ठिक छ, हुन्छ। यहाँ मैले टोक्लाएर तल पठाइदिएको छु, त्यो टिमले छल्नुभएको छ। अब यो आम समस्या हो, धेरै गम्भीर समस्या हो। यो ज्यादै अनियन्त्रित भएर देखा परिरहेको छ। खुला सिमाना हाम्रो लागि ठुलो समस्याको विषय बनिरहेछ। खुला सिमाना हामीले अब रोक्न चाहेर पनि अलिक समस्या परिरहेछ। तैपनि राज्यका संयन्त्रहरूले कसरी भूमिका खेल्न सक्छन् हामीले ध्यान दिनुपर्नेछ। हामी गम्भीर छौँ। अब कति परिणाम दिन सक्छौँ, ठिक छ है।